बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले पहिलो पटक सरकार गठन गर्दा राप्रपाका संसदीय दलका नेता उद्धव थापालाई बिना विभागीय मन्त्री बनाउनुभयो। उहाँले छोटो समयमै विभागीय जिम्मेवारी पाउनुभयो। एमाले र राप्रपा सरकारबाट बाहिरिएपछि दोस्रो पटक विश्वासको मत लिँदा प्रदेशमा 11वटा मन्त्रालयलाई 12वटा पुर्याउने सहमति भयो। नेपाली काङ्ग्रेसबाट 2080 जेठ 7 गते संसदीय दलका उपनेता रामकृष्ण चित्रकार बिना विभागीय मन्त्री बन्नुभयो। उहाँले 3 महिनापछि मात्रै विभागीय जिम्मेवारी पाउनुभयो। तेस्रो पटक विश्वासको मत लिन कठिन बनिरहेका बेला मुख्यमन्त्री जमरकटेलले नेकपा एकीकृत समाजवादीबाट नेत्री रमा आले मगरलाई मन्त्री बनाउने आश्वासन दिएर विश्वासको मत लिनुभयो। आले बिना विभागीय मन्त्री बन्नुभएको 3 साता बितिसकेको छ, तर जिम्मेवारी पाउनु भएको छैन।
हामीले सरकारमा सहभागी दलहरू बीचमा पर्याप्त गृहकार्य गरिसकेका छौँ र अब दुई चार दिनभित्रमै उहाँले बिना विभागीय मन्त्रीज्यूले जिम्मेवारी पाउनुहुन्छ।
बागमती प्रदेशमा 12वटा मन्त्रालय छ, 13 जना मन्त्री छन्। बिना विभागीय मन्त्री आले पार्टीका बैठकमा सहभागी हुने र बाँकी समय अन्य मन्त्रालय डुलेर बिताउने गर्नुभएको छ।
दलगत हिसाबले गठबन्धन भएको हिसाबले हामीले सोच्ने हो भने नेकपा माओवादी केन्द्रको तर्फबाट मुख्यमन्त्री हुनुहुन्छ, नेकपा एमालेको तर्फबाट अर्थमन्त्री हुनुहुन्छ, त्यस पछाडिको थर्ड त हामी नै हो नि मुख्यत। त्यसो हुँदाखेरि विकास निर्माणका धेरै ओजन बोकेका मन्त्रालय भनेको भौतिक पूर्वाधार मन्त्रालय हो। त्यसो हुँदा हामीले दावाका साथ भनेका छौँ कि भौतिक पूर्वाधार मन्त्रालय अब हामीले नेतृत्व गर्न पाउनुपर्छ।
मन्त्री नियुक्त गरेको लामो समयसम्म जिम्मेवारी नदिने वा जिम्मेवारी विहीन भएरै बसिरहनु दुवै परिपाटी गलत भएको विज्ञहरू बताउँछन्।
बिना विभागका मन्त्रीहरू बनाएर भए पनि सरकार टिकाउनको लागि लागि पर्ने यो एउटा राजनीतिक रूपमा साह्रै यो विकृत खालको प्रवृत्ति देखा पर्यो, खास गरी यो प्रदेशमा, प्रदेशको चाहिँ संरचनामा। र अर्को यो बन्नेहरू पनि मन्त्री बन्नको लागि आफूले केही पाइहालिन्छ भनेर दौडेर कुनै विभाग जिम्मेवारी केही पनि नबुझिकन मन्त्री बन्नको लागि लालायित हुने र त्यहाँबाट केही अवसर सुविधा पाइन्छ भनेर दौडेर गइहाल्ने, यो दुवै प्रवृत्ति वास्तवमा भन्यो भने यो राजनीतिक हिसाबले असाध्यै यो गलत र विकृत यो रूप हो भन्ने मैले चाहिँ ठानेको छु।
मन्त्रालयको भागबण्डा मिलाउन र नेता व्यवस्थापन गर्न बिना जिम्मेवारी मन्त्री बनाउँदा सरकारी स्रोत साधनकै दुरुपयोग भइरहेको आम नागरिकको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।